ढुङ्गा हान्न जानुभन्दा पहिले माइन्ड मेकअप गर्नु पऱ्यो नि। माइन्ड मेकअप मन्त्र भनेको के हो? मन्त्र भनेको मानसिक शक्ति हो। मेन्टालिटी तयार बन्नु पऱ्यो, अनि पो ढुङ्गा हान्न जान्छ। मानसिक रूपान्तरण गर्न सक्नु पऱ्यो। यो पनि एक काइन्ड अफ पोलिटिक्स, एक काइन्ड अफ आन्दोलन हो यो। यसले चाहिँ अब देश देशान्तरमा ग्लोबलाइजेसन रूपमा राम्रो कुराको सम्प्रेषण गरिरहेको छ। अब पृथ्वीपथको कुरो, पृथ्वीपथमा नभएका कुरा उहिले श्री 5 वीरेन्द्रको पालासम्म नेपालको इज्जत कस्तो थियो, नेपालको इज्जत कस्तो थियो। अब हिजो नेपाल सरकारले सगरमाथा संवाद विश्वका राष्ट्र प्रमुख सरकार प्रमुखहरूलाई निम्त्याएर नेपालप्रति आकर्षित गर्न खोजे। ठुलो मेगा प्रोजेक्ट हो त्यो, तर त्यो मेगा प्रोजेक्ट असफल भयो। कुनै देशको पनि राष्ट्र प्रमुख पनि आएन, सरकार प्रमुख पनि आएन, आधा चाहिँ राष्ट्रले भागै लिएन, आधाले मन्त्री पठायो, असफल भयो कि भएन? कुनै बेला अटल बिहारी वाजपेयी विदेश मन्त्री छँदाखेरि श्री 5 वीरेन्द्रलाई भेट्न नारायण हिलमा जाँदाखेरि उसले खुट्टामा ढोक्न खोज्यो अटल बिहारी वाजपेयीले। श्री 5 वीरेन्द्रले त प्रोटोकल मिलेन, हुन्न यस्तो कुरा गर्नु, हजुर त चाहिँ नारायण स्वरूप हो, मेरो इच्छा हो, मेरो सदिच्छा हो, मैले ढोक्न पाउनुपर्छ भनेर अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुभन्दा अघि अनि विदेश मन्त्री हुँदाखेरि नारायण दरबारमा आएर श्री 5 वीरेन्द्रको गोडामा ढोगेको छ। तर अहिले भारतले नेपाल सरकारलाई पत्याएको छ। जुन बेलामा चाहिँ तुलसी गिरी भारतमा गए, इन्दिरा गान्धी आफै एयरपोर्टमा लिन आइन्, जेठको गर्मीमा गर्मी हुन्छ भनेर तुलसी गिरीले छाता ओढाएर लगेको छ। तर अहिले त्यो अवस्था छ? त्यो अवस्था छैन। राजा भएको भएदेखि त्यो अवस्था हुने थिएन, नेपालको वर्चस्व बढ्थ्यो। त्यस कारणले पृथ्वीपथको कुरो के हो भने रैथाने वस्तुको उपयोग गर्ने, रैथाने वस्तुको उपयोग गर्ने। विदेशलाई पनि पुरा नकार्न सकिँदैन, त्यसलाई पनि सकार्नुपर्छ, तर आफ्नैपनामा बाँच्ने, स्वावलम्बीपनामा बाँच्ने पृथ्वीपथ भनेको त्यो। अब अहिले श्रीपाद ज्ञानेन्द्रले रियलाइज गरिबक्स्यो पृथ्वीपथको, आफ्नो पनामा बाँच्ने, रैथानेपनामा बाँच्ने, बढी फजुल खर्च नगर्ने, रसरङ्गमा नलाग्ने, त्यो हो पृथ्वीपथ। र राष्ट्रियताको भावना जगाउने, विश्वमा Nepal is the center of spirituality in the world भन्ने के हो त? आउन आध्यात्मिक साधना गर्ने नेपालको मान्छे विश्व आओस्, ध्यान केन्द्र खोलोस्, सिद्धि साधना गरोस्। एउटा इस्लाम देशको इस्लामले भन्छ हामीलाई वास्ता व्यस्त छैन। अनि अर्को कुरो, बाराक ओबामा त्यो निग्रो क्रिस्चियन राष्ट्रपति भए। राष्ट्रपति हुनुभन्दा पहिले हनुमानको प्रशंसा गरे, जित्यो व्हाइट हाउसमा, अनि हनुमानको मूर्ति स्थापना गरे। भारत आए, भारतका चतुर सञ्चारकर्मीहरूले तिमी त चाहिँ हनुमानको खुब सेवा गर्छौ अरे, हनुमानको प्रतापले प्रधान के अरे राष्ट्रपति भयो भनेर हो भन्दाखेरि खल्तीबाट हनुमानको मूर्ति फुत्त झिकेर देखायो। ओबामा हनुमान भनेर सर्च गर्नुहोस् त अहिले भर्खरै आउँछ। त ओबामाको हनुमान चाहिँ आम्ने सामने फर्केको छैन, पछाडि यसो फर्केको बक्री खतरा। एउटा निग्रो एउटा क्रिस्चियन खल्तीमा हनुमानको मूर्ति राखेर हिँड्छ, हामी आफ्नो कुलदेवताको मूर्ति बेचेर खान्छौँ। अब अहिले डोनाल्ड ट्रम्प नेपालप्रति सकारात्मक भयो। किन सकारात्मक भयो? 3 महिना पनि भएको छैन उसले। अमेरिकाले नेपाललाई लथालिङ्ग र भताभुतुङ बनाउन विभिन्न चारवटा शीर्षकमा अरबौँ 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 रुपियाँ खर्च गरेर छ, त्यो फ्रड हो भनेछ। त्यो फ्रड ठगहरू को को हुन् त? भोलि पर्सि चाहिँ नि त्यसको कारवाही होला। चारवटा शीर्षक कुन हो त? इथनिक डाइभर्सिटी, जातीय भावना फैलाइदिने, एक आपस द्वेष बनाइदिने। पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक पार्टीहरू खडा गरिदिने, एक आपसमा नमिल्ने। डी हिन्दुइजम, हिन्दू धर्मको विपरीत। र एमसिसी भनेको नेपालको खानीहरू।
पदार्थहरू आफूले हस्तगत गर्ने, नेपालमा बन्दुकको कुन्दा अड्याएर तिब्बतलाई फ्री गरेर चिन हान्ने एमसिसी भने डोनाल्ड ट्रम्प किन चाहिँ नेपालप्रति यस्तो किसिमको सकारात्मक भावना, त्यो कुरो पनि बुझ्नुहोस्। विशेष गरी तपाईँहरू मिडियाकर्मी, सञ्चारकर्मीले बुझ्नुहोस्। र अघि अमेरिकाको राष्ट्रपति भवनमा हिन्दू र मुसलमान त परै जाओस्, यहुदीहरू पनि छिर्न पाउँदैन थियो, पुरै क्रिस्चियनै क्रिस्चियन। तर अहिले डोनाल्ड ट्रम्पका चाहिँ नि सल्लाहकारहरू भारतीय मूलका अमेरिकी नागरिकहरू सबै हिन्दू। अमेरिकाको चाहिँ उपराष्ट्रपति गोरा क्रिस्चियन हो, उनका श्रीमती हिन्दू भइन्, श्रीमती भएपछि श्रीमान पनि हिन्दू भए। डोनाल्ड ट्रम्पमाथि 40-50वटा मुद्दा थिए, कोही भ्रष्टाचारका होला, कोही अनैतिक कार्यको होला, ती सबै मुद्दाहरू खारेज भए। राष्ट्रपति भएपछि खारेज भएको होइन, नोमिनेसन फाइल हुनुभन्दा अगाडि त्यो मुद्दा खारेज भयो, अत्यधिक बहुमतले जिते। कसरी जिते? ती भारतीय मूलका अमेरिकी नागरिक हिन्दूहरूले भारतको कामरूप कामाख्यामा साधना गराएको छ, थाहा पाउनुहुन्छ यो कुरा? कामरूप कामाख्यामा साधना गराएको हुनाले मुद्दा खारेज भयो, अत्याधिक बहुमतले जित्यो। भारतमा चाहिँ नि साधना गरेर जिते, नेपालप्रति किन त? मैले भनिहालेँ, Nepal is the center of spirituality in the world. सम्पूर्ण वेद विद्याको उद्बोधन भएको थलो कहाँ हो? नेपाल हो। अहिले कालिदासको कुमार सम्भव अस्तित्व श्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज। भारतवर्षको उत्तरमा देवता स्वरूपका हिमालय नामका पर्वतराजहरू छन्। देवी देवता त सबै छन् हिमालमा, नेपालमा। उमा महेश्वर संवादे सम्पूर्ण शास्त्रको प्रवर्तन, ज्योतिष शास्त्र तन्त्र शास्त्रको प्रवर्तन भएको ठाउँ कहाँ हो? नेपालको गौरी शङ्कर हिमाल हो। त्यो कुरो चाहिँ बुझे ट्रम्पका चाहिँ नि सल्लाहकारहरूले बुझेपछि नेपाललाई हामीले अन्याय अत्याचार गरेको रहेछ, यो गर्न हुँदैन भने। त्यस कारणले शक्ति साधनामा कतिको चाहिँ शक्ति छ त? शक्ति साधना नगरिकन सत्ता प्राप्त पनि हुँदैन, आन्दोलन सफल पनि हुँदैन। यो कुरो बाराक ओबामाको हनुमानको साधना, अलिकति डोनाल्ड ट्रम्पको चाहिँ नि कामरूप कामाख्याको साधना, त्यो कुरो तपाईँहरूले बुझ्नुहोस् हो कि होइन भनेर। जगमाले ठुलै गफ हान्यो भने चाहिँ मेरो पछि नलाग्नुहोस्, तपाईँले बुझ्नुहोस् न यो कुरा हो कि होइन। ल अरू कुरा केही छ कि?
लास्ट एउटा मात्रै है, लास्ट एउटा।
लौ त धन्यवाद, सबैको जय कल्याण होस्।